आज बालाचतुर्दशी भएकोले गर्दाखेरि 7 दिन छर्ने दिन। खोटाङ र भोजपुरको उत्तरी भेग देख्न सक्छौँ यहाँबाट चाहिँ। अनि यता दिक्तेल बजार अघि यस्तै छ हाम्रो टावर, माथि मान्छेहरू थुप्रो छ अझै। वस्तु पालिराख्नु भएको छ है तपाईँहरूले? हजुर, गाई। ल हाट बजार चाहिँ यसरी लागिरहेको छ यहाँ। यहाँ बजारको तल्लो छेउबाट चाहिँ यता उँभो हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। सेवा हुवा नमस्कार सम्पूर्ण मेरो युट्युब साथीहरूलाई। र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सेखली इन्टरटेनमेन्ट र तपाईँहरूको साथमा छु म दुर्लभ राई साइला। अनि यति बेला चाहिँ म टेम्के चुङ टेम्के डाँडामा निस्किसकेको छु र यति बेला म भिडियो स्टार्ट टेम्के डाँडाबाटै गरिरहेको छु। अनि यहाँ मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यहाँ एउटा बोर्ड राखिएको छ। हाम्रो टेम्के चुङबाट देखिने चाहिँ हरेक हिमालको दृश्यहरू अवलोकन गर्न सकिन्छ भनेर नामाकरण गर्न सकिन्छ। जुन जुन यहाँ मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ त्यो सबै देखिने ठाउँ भएकोले गर्दाखेरि यहाँ बोर्डमा राखिएको छ। अनि कसरी रहन गयो सबै यहाँ बोर्डमा लेखिएको छ। अनि हामी चाहिँ यहाँबाट आज यहाँ रमाइलो गरी घुम्नेछौँ। अनि आज बालाचतुर्दशी बालाचतुर मेला 2082 आज चाहिँ मङ्सिरको 3 गते बुधबार परेको छ। अनि आज चाहिँ हामी टेम्के चुङ टेम्के डाँडा अवलोकन गर्दैछौँ, घुम्दैछौँ, रमाइलो गर्दैछौँ। टेम्के डाँडा यसपालिको हावा चलिरहेछ। यसपालि वरिपरि सबै तल तल कुहिरो छ भने माथि माथि हावा उग्रिरहेको अवस्था देखिन्छ त्यति बेला चाहिँ। ल हामी चाहिँ यहाँ अब टेम्के भ्यू टावरतर्फ म चाहिँ जाँदैछु। सबै यहाँनिर आजको रमणीय दृश्य अवलोकन गर्न सकिने छन्। यहाँबाट चाहिँ धेरै रमाइलो रमाइलो स्थानहरू पनि देख्न सक्छौँ। यी मान्छेहरूको भिडभाड बढिरहेको छ आज चाहिँ। यहाँनिर माथि छ टावर, हाम्रो चाहिँ स्काई टावर टेम्के डाँडाको चाहिँ हावा चलिरहेको छ सिरिरी। चिसो चिसो हावा छ, एकदम जाडो जाडो मौसम। यहाँनिर मन्दिर हाम्रो किरातेश्वर मन्दिर। अनि यहाँ गाडीहरू पनि भिडभाड छ, निकै पार्किङको अवस्था धेरै नाजुक छ र पनि गाडीहरू आइरहेकै छ। यो चाहिँ हाम्रो टेम्के टावर सिसाबाट बनेको माथि। जाडो जाडो छ, चिसो चिसो हावा उग्रिए तापनि।
यतै हेर्छु देख्दिनँ, उतै हेर्छु।
यताबाट चाहिँ हाम्रो मन्दिर छिर्ने ठाउँ, यो चाहिँ मन्दिरभित्र जाने मन्दिरको लागि प्रवेशद्वार यहाँबाट राखिएका छन्। एकदम भिडभाड छ। आज बालाचतुर्दशी भएकोले गर्दाखेरि 7 दिन छर्ने दिन। के हो बुढा, बिहानै बिहानै ल ल ल, यस्तै छ हाम्रो मन्दिर टेम्केको, जुन यो चाहिँ पुरानो अवस्थामै छ।
भर्खरै।
यो चाहिँ नयाँ निर्माण भएको छैन भने यो चाहिँ नाजुक अवस्थामा छ। वरिपरि यस्ता टावरहरू बन्दै गर्दाखेरि हाम्रो घेराबारा पनि अलिक कम राखिएको छ। यसलाई चाहिँ केही संरक्षण गरिएको छैन, जस्ताको तस्तै नै हामीले देख्न सक्दैछौँ अहिलेसम्म चाहिँ। यहाँबाट माथिल्लो भेगतिर चाहिँ मजाले हिमालहरू देख्न सक्छौँ टक्कसँगले। अनि पारिपट्टि कुहिरोको बादलमुनि चाहिँ टक्क दिक्तेल बजार पनि यहाँबाट राम्ररी अवलोकन गर्न सकिने ठाउँ। अनि यतापट्टि अघिदेखिकै मैले गाडी पार्किङ भनिरहेको छु, यहाँ गाडी पार्किङहरू टेम्के एकमात्र हाम्रो धार्मिक स्थलसम्म आइपुग्न सक्ने टेम्के चौक गाडीबाट तीर्थयात्रा गर्न सकिने ठाउँ। अनि यहाँभित्र चाहिँ भिडभाड भएको कारणले अलिक मैले देखाउन सकिरहेको छुइनँ है। यहाँभित्र चाहिँ भिडभाड एकदम बढी छ, त्यही भएर चाहिँ पूजापाती गर्नेहरू थुप्रो हुनुहुन्छ कि।
यतैबाट अरे,
खोइ म निक्लिन्छु बाहिर।
त्यही भएर अघिबाट पढ भनेको सोधीहरू त्यत्रो भन्दैछु।
ल यहाँनिर चाहिँ हाम्रो पूजा गर्ने ठाउँ, हाम्रो मन्दिर देउता ठाउँ। ल म चाहिँ निस्किसकेँ यहाँबाट, भित्र भिडभाड छ। ओ के माग्न आएको? वर माग्नु। ल यहाँ चाहिँ म यति बेला धामीकोतिर जाँदैछु। यहाँ हाम्रो धामी नाच्छौँ बिजुवा।
माथि टावर गर्न जाँदैछु। यहाँ फोन नलाग्ने ठाउँमा चाहिँ किन फोन गरिरहेको होला, किन फोन गरिरहेको हौ?
मान्छे हराएर साइला काका।
ल अब चाहिँ म टावर चढ्न गएँ। अनि
भ्लग अनि अहिले भ्लगले गर्दा समस्या हुन्छ नि त, अनि सन्चै हुन्छ नि।
ठिकै छु,
ए यसो यसो घुम्नु भनेर आएको नि।
ठिक छ ठिक छ, अहिले भएर यत्रो भेटौँ है।
हुन्छ।
अब चाहिँ हामी माथि टावर चढ्नलाई म चाहिँ जाँदैछु। यसो कस्तो हुन्छ माथिको अवलोकन गरौँ। हुन त मैले यो धेरैपल्ट भइसक्यो चढिसकेको चाहिँ, आज फेरि पहिलोचोटि आज बालाचतुर्दशीको दिन चढ्दैछु। योभन्दा अगाडिको भिडियोहरू त हेरिसक्नु भयो होला यो चढेको पनि, तर यति भिडभाड हुँदैन थियो त्यति बेला चाहिँ। आज चाहिँ भनेको अलिक भिडभाड बालाचतुर्दशी मेला परेको हुँदाखेरि माथि जाँदा त चिसो होला झन् बढी। हुन चाहिँ यहीँनिर हावा सिरिर चिसो लागिरहेको छ, माथि एकदम चिसो छ। अब चाहिँ चढ्ने यहाँबाट यति बेला चाहिँ हामी निःशुल्कै चढ्न सक्छौँ टेम्केको टावरमा चाहिँ। यहाँ कुनै रोकटोक ऊ छैन, यति बेला निःशुल्कै छ। हामी टेम्केको टावरमा चाहिँ यसरी चढ्दै जानुपर्छ। टक्क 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 टक्क। यहाँभित्र चाहिँ अलिक तातो तातो छ, माथि पुग्दा चाहिँ चिसो अनुभव हुन्छ एकदम। यो चाहिँ सिसाभित्र भएकोले गर्दाखेरि तातो छ। म लगभग एक वर्ष अगाडि नै यहाँ निर्माण हुँदा हुँदै पनि यहाँनिर बनाइसकेको छु भ्लग चाहिँ यसपालि। अनि एक वर्ष पछाडि फेरि आज बनाउँदैछु। यहाँ टप तलमा चाहिँ यस्तो ठाउँ छ।
के ठन्डा भयो के?
त बाहिर निस्किने बित्तिकै चाहिँ चिसो छ, भित्र चाहिँ एकदम तातो तातो गर्न सकिन्छ। यहाँबाट चाहिँ पुरै भोजपुर साइडपट्टि देख्न सक्छौँ। यो भोजपुरपट्टिको साइड हो। यहाँ चाहिँ जुन यतापट्टि चाहिँ भोजपुर बजार पर्छ, पर कुहिरो घारीभित्र पर्छन् भोजपुर बजार चाहिँ। भोजपुर बजार चाहिँ यस्ता यहाँनिर। अनि यता माथिल्लो साइडतिर चाहिँ हिमालहरू अवलोकन गर्न सक्छौँ, जुन उत्तरी भेगपट्टि चाहिँ
सबैमा नमस्कार, राधे राधे।
एकदम चिसो चिसो मौसम भइरहेछ। अलिक उता छिरौँ कि यहाँबाट चाहिँ पुरै अवलोकन गर्न सक्छौँ।
अलिकति एकताल ल। यहाँबाट खिच्दा मेरो
ल यताबाट चाहिँ जुन खोटाङ र भोजपुरको उत्तरी भेग देख्न सक्छौँ यहाँबाट चाहिँ। अनि यता दिक्तेल बजार अघि मैले तलबाट पनि देखाइसकेको छु। ठक्क पर चाहिँ दिक्तेल बजार देख्न सक्छौँ। कुहिरोको मुनिबाट कुहिरो माथि उठिसकेको छ।
हल्का हल्का। अनि यता खोटाङको दक्षिणी भेगपट्टि म जाँदैछु त।
बुझ्नै सक्दैन।
जाउँ कहाँ गयो मेरो टोलीहरू त उता।
ल यो चाहिँ दक्षिणी भेल्ट, खोटाङ र भोजपुरकै दक्षिणी भेल्ट। अनि यो तल देखिने चाहिँ तावा भन्ज्याङ। अनि यो यहाँनिर चाहिँ हाम्रो मन्दिर भइहाल्यो होइन। यहाँ पुरानो हाम्रो किराँतेश्वर मन्दिर जुन टेम्के डाँडाकै। अनि यहाँ पर सिद्धाकाली परेवाहरू उडाउने थानहरू छन्। यस्तै छ यहाँको। यहाँ हाम्रो साथीभाइहरूले चाहिँ घोडा रेस पनि गरिरहनु भएको छ यहाँनिर टेम्के डाँडामा निस्केर। अनि गाडी पार्किङ अनि तलतिर बजार मेलाहरू लागिरहेको छ। तलैदेखि गाडी पार्किङहरू देखिन सक्छौँ हामी। चिसो चिसो हावा मौसम। ल अब चाहिँ म माथि टावर घुमेर पनि भित्र पसिसकेको छु। बाहिर एकदम जाडो चिसो हावा छ। टावरको टप तलमै हो। यति बेला भिडभाड छ, टावर पनि हल्लिरहेको छ, लच्किरहेको छ। अब झर्नुपर्छ तल दौदो। एकदम यहाँको क्षमताभन्दा बढी मान्छे भइरहेका छौँ हामी चाहिँ होइन, त्यही भएर पनि हल्लिरहेको छ। हुन त हावाले पनि हल्लाइ नै रहन्थ्यो, तर आज चाहिँ क्षमताभन्दा बढी मान्छे नै भइयो। यसले धान्ने भन्दा धेरै। अब यहाँबाट चाहिँ झर्ने गुटुङ टुङ पारेर ओह्राली भाँचिनु लाग्यो हजुर धेर भएर। तलबाट मान्छे चाहिँ माथि निस्किने यसरी चाहिँ जारी नै छ। गट्ट कोही झर्दै हुनुहुन्छ भने जाम नै भइरहेको छ यहाँनिर चाहिँ। झर्दैछु होइन यति बेला टावर चढेर पनि। अब म बाहिर निस्किने बेला भइसक्यो। अब बाहिरको दृश्य थोरै देखाउने कोसिस गर्नेछु वरिपरिबाट। अब माथि चाहिँ भित्र म एकछिन लाइभ कार्यक्रम बसेँ होइन, अनि त्यहाँ बस्नाले चाहिँ तातो तातो थियो। यहाँ बाहिर आउने बित्तिकै एकदम चिसो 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 भइरहेको छ होइन यहाँ बाहिर आइपुग्दा। ल यहाँनिर चाहिँ एकदम चिसो भइरहेको छ, भित्र अलिक तातो थियो। अब यहाँ चाहिँ हावा पनि सरर चलिरहेको छ होइन। यो चाहिँ हाम्रो टावर खै यस्तै छ हाम्रो टावर। माथि मान्छेहरू थुप्रो छ अझै। चु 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 चिसो चिसो हावा आइरहेको छ। ल यहाँनिर चाहिँ भ्युटावर म माथि चढेर थोरै भिडियो बनाएँ अनि म झरेर यहाँ वरिपरि घुम्दैछु होइन। माथि अब हिमालहरूलाई चाहिँ बादलले अब ढाक्दैछ। बादलले यति बेला वरिपरि ठुसु सुसु निस्किँदैछ।
ल यता तल चखेवा भन्ज्याङ तलको डाँडा पाखा, चखेवा भन्ज्याङ तल यता चिसो चिसो मौसममा एउटा। अनि यहाँ तल दोस्रो तल डिलमुनि चाहिँ भवनको मुनिहरू चाहिँ भवनहरू रुमहरू यहाँ मुनि यस्तै छन्। टेम्के चुङ हाम्रो टेम्के डाँडा। ल है घुमौँ है घुमौँ है हाम्रो पार्टीहरू।
ल
अनि म चाहिँ अब यहाँबाट चाहिँ जुन अब सिद्ध थानपट्टि म जाँदैछु होइन। सिद्ध थानमा चाहिँ परेवाहरू उडाउने त्यहाँ अलिक भिरको चेपमा छ, त्यहाँ पनि मान्छे कतिको छ भिडभाड। म बिचमा अहिलेसम्म बसेँ होइन, लगभग 40-45 मिनट जति त्यहाँनिर बसेर यता छिरेको छु। अहिले झन् बढी गाडीहरूको भिडभाड भइसकेको छ, गाडीहरूको साइड लाउने ठाउँ छैन भने अब यता ऊ तल्लो थानतिर चाहिँ परेवा उडाउने ठाउँ अनि यता रमाइलो दृश्यहरू हेर्ने अवलोकन गर्ने ठाउँहरू छन्। यो चाहिँ भिरको चेपमा अवस्थित हाम्रो सिद्धथान, जहाँनिर चाहिँ भिरै भिर ढुङ्गाको भिरको चेपमा थोरै थोरै बाटो बनाइएको, जानलाई गाह्रो गाह्रो अवस्थामा पनि हामी बाटो थोरै निर्माण भएको र जान सक्ने अवस्था छ। हामी पुग्नै नाट्दैछौँ यो सिद्धथानमा, जहाँ चाहिँ यहाँ पूजापाठ धुपधुवारो गरी उडाउने परेवा उडाउने ठाउँ।
कसरी बस्नु हिसाब चाहिँ
नगरौँ न हौ, नगरौँ यार। यता एकछिन यता छिरौँ न, कतिको भिडभाड छ।
तपाईँले त 5 चोटि आउनुभयो क्यामेरा फरक।
ल यहाँनिर चाहिँ सिद्धथान, अनि यहाँबाट चाहिँ परेवा उडाउने गरिन्छ, जहाँ यहाँ चाहिँ शान्तिको प्रतीकलाई चाहिँ यहाँबाट छोडिदिने खुल्ला आकाशमा भनेर उडाउने परेवालाई चाहिँ खोरबाट यसरी झिकेर लिएर यहाँबाट छोडिदिन्छौँ। यो भिरबाट यताउता चरै चरा रहेछ के को, यहाँबाट चाहिँ ठुलो भिर हुँदो। के हो पारा
हाम्रो दुर्लभ साइला दाइ
झऱ्यो होला उता,
झरिँदैन नि दाइ,
डोरी छैन होला, सेफ्टी बेल्ट
कार्टुनमा मात्र लानु के। उ गर्नु नि के के यसो फुलसुल अबिर सबिर लाएर गर्नु।
कता पसेको। ल यहाँनिर चाहिँ सिद्धथान भनिन्छ।
एक एकवटामा लाउनु
धुवाइदिनु लाग्नु भएको हो।
त्यो पछारिएर मर्दैन नि, उड्छ नि।
ल उड्छ भने मात्रै उडाउनुहोस्, नभए यति राख्नुहोस् होइन, बिजोक हुन्छ क्या बाहिर गएर।
उडेन भने यतै राखिदिनु है, त्यो पछारेर मर्नुभन्दा।
अलिक परै जाओस् क्या, उडाउने ल्याउँदाखेरि चाहिँ अलिक ठुलो उड्ने ल्याउनु पर्छ क्या,
यता उडाइदिन्छु है यता।
लड्नुहुन्छ है फेरि। ल ल छाडिदिनु, ल उडेर गयो। ल यहीँ माथि नै छ, यता माथि आउनु, माथि माथि तल छैन ल ठाउँ माथि नै छ हौ।
बढ्छ होला त।
ल ए
मलाई पो हेर्नु।
मन परायो त होइन,
खोइ त एउटा चाहिँ
ऊ यहाँ छ, उता गयो ऊ पर पल्लो डाँडामा। ओ यहाँ माथिबाट हौ, दुई जोडी गइसक्यो। तपाईँलाई मन परायो त हजुर?
मलाई मन परायो नि यसले।
हो त, त्यसको जोडी पल्लो चाहिँ, हजुर तल्लो चाहिँ होला। ल त्यस
यो जोडी हो त पक्का दुइटै?
ओ त्यो चाहिँ होला हौ, पल्लो चाहिँ हो कि कुन चाहिँ?
त्यसको जोडी कुन चाहिँ हो?
ल है परेवाको जोडी अर्को पद।
यो त मेरै छातीमा आएर बसिरहेको छ।
यहाँ त के भन् त? अब भोलि ल, भोलि पनि लाग्छ मेला, बाँधिदिने पो त यो त।
सानो ठाउँ छ कोचेपा होइन। अनि यहाँ चाहिँ पालो पालो हाम्रो दाजुभाइहरूलाई चाहिँ पालो पालो गर्दै ल्याउनको लागि यहाँ गर्दै हुनुहुन्छ। किनभने भिडभाड भयो भने अलिकति ठेलियो भने धेरै तल जानेछ, धेरै तल बाँच्ने सम्भावनै छैन। अनि यस्तो उँधो ठुलो भिड छ जुन यो चाहिँ खोटाङपट्टि हो, त्यही भएर पालो पालो गर्दै म
सबैको एउटै हो, भगवान् एउटै हो बाबा। कि तपाईँ घरमा चाहिँ छिटो गर्दाखेरि कि सुनको ऊ बन्छ, छारी बन्छ। बन्छ भने म छोडिदिन्छु फेरि, भरे घरमा बनेको नि हुनुपर्छ छारी।
हजुर।
भगवान् मान्नुभएको छ, हतार गरिरहेछ।
ल बोजू, यहाँ बोजू आउनु हुँदैछ। बोजू कहाँबाट आउनुभयो?
60 वर्ष।
कहाँबाट आउनुभयो बोजू चाहिँ?
हामी चौरे ढाँडे।
यसो ओरे ढाँडैबाट बोजूहरू आउनुभयो है।
हजुर।
ल अब पूजापाठ गर्नुहोस्, मनको चिताएको पूजा गरेर जानुहोस्, भाकल पुरा गरेर कि
हस् त। अझै बाँच्नु बाँच्नु भन्नुपर्ने होइन?
बाँच्नुपर्छ। आङ आङ पनि
सल्काएकोमा सल्काउन नाना।
यसरी नै पूजा गर्न आउनुपर्छ।
जाँड रक्सी खानु भएन, सुर्ती बिडी खानु भएन, धेरै बाँचिन्छ। पानी चाहिँ खानु पर्यो भक्कु।
सुर्ती बिडी पानी चाहिँ खानु।
पानी हाम्रो जीवन हो भन्छ नि, पानी चाहिँ।
हजुर,
धन्यवाद।
वस्तु पालिराख्नु भएको छ है तपाईँहरूले।
हजुर, दुध चढाउनु त हो।
हजुर, गाई भैँसी पाल्नु भएको होला।
गाईको र भैँसीको लिएको हो, फाल्टो फाल्टो छ।
हजुर हजुर, अझै दुध देश बढिदियोस् वस्तु भाउले।
देवी थानको फुल लाने।
यो ठाउँमा चाहिँ एकदम भिडभाड छ होइन, एकदम भिडभाड भएकोले गर्दा यहाँ लाइनबद्ध बसिरहनु भएको छ। अलिक अप्ठ्यारो ठाउँ, बिस्तारै बिस्तारै पालो पालो गर्दै झर्नुहोस्। हजुर, सजिलो हुन्छ नि त। म अब आउँदिनँ अगाएँ, म यहाँ मिलेर पर्खिँदा पालो पालो गऱ्यो भने सजिलो हुन्छ। यतातिर सबै पूजा गर्ने ठाउँमाथि ढुङ्गामाथि रमाइलो गरेर बस्ने, घाम ताप्ने ठाउँ। ल यहाँबाट फेरि ठक्क पारितिर हिमाल देखिन सक्छौँ, कुहिरोले छोप्न छोप्न लागेको छ। ल म चाहिँ सिद्धा सिकारी थान घुमिवरी यता आइसकेको छु वल्लो डाँडा। अनि अब म चाहिँ अब तलतिर अब हाट बजारतिर जान लागिरहेको छु। यहाँबाट अब उठ्दै उठ्दै तल हाट बजार खाजा नास्ता गर्ने ठाउँ अनि पसलहरू भएको हाट बजारतिर झर्न जाँदैछु। पार्किङ एरिया गाडीहरू गट्टाटट्टा आएको हुँदाखेरि एकदम भिडभाड बढ्ने सम्भावना धेरै। ल यता तलतिर जाँदैछु म। यहाँनिर चाहिँ धामीको प्रदर्शन भइरहेको रहेछ यहाँ अगाडि चाहिँ। अब यहाँनिर एकछिन हामी तेरौँ।
यतिखेर माथिबाट तल झरेको छु। अनि यहाँबाट चाहिँ यो रोडतिर पनि हाम्रो पार्किङ एरिया गाडी यति बेला राखिरहेका छौँ। अनि यता पुरै त्यो भिडभाड छ पार्किङमा। अनि तलतिर समेत सबै पार्किङ एरिया। अनि यहाँ तल चाहिँ अब हाट बजार आजको 2082 बालाचतुर्दशी मेलाको चाहिँ यहाँनिर बजार लागिरहेको छ। माथि टावरमा चढ्ने उ गर्ने पूजापाठ गर्ने अनि तल खाजा नास्ता बजार भर्न चाहिँ यहाँ तल छौँ। म पनि त्यतैतिर झर्ने छु। पुरै बजार लागिरहेको छ। यसपालि चाहिँ पोहोरभन्दा धेरै ठुलो लागेको महसुस गरेँ मैले चाहिँ। हुन त यसपालि अब यो भ्युटावरले गर्दा पनि मान्छेहरू हेर्ने मान्छे बढेको हुनाले गर्दाखेरि चाहिँ यसपालिको मेला ठुलो लागेको होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू पनि आउनुभयो कि होला होइन आज यस बजार मेला भर्नलाई।
कतिजनाले हेर्दै हुनुहुन्छ होला आजको बजार मेला पनि। तपाईँहरू पनि आउनु भएको थियो भने म कहाँ छु भनेर निहाल्दै हुनुहुन्छ होला। ल हाट बजार चाहिँ यसरी लागिरहेको छ यहाँनिर होइन, देख्न सक्नुहुन्छ हाट बजार। म नजिक आइसकेको छु। अब 2082 को चाहिँ बालाचतुर्दशी मेला आज मङ्सिर महिनाको चाहिँ 3 गते बुधबार परेको छ। अनि भिडियो चाहिँ बिहिबार 6 बजे अपलोड भइरहेको छ। यो चाहिँ टेम्के मयु गाउँपालिका वार्ड नम्बर यो चाहिँ कति 5 होला, पान्दारे स्थित यो चाहिँ यता पर्दछ। अलिक वार्ड नम्बर चाहिँ थाहा भएन। टेम्के मयु गाउँपालिका पर्दछ यता चाहिँ पान्दारे स्थित यो चाहिँ। अनि यता पल्लो भेगपट्टि चाहिँ भनेपछि साकेला गाउँपालिका वार्ड नम्बर 3 खिदीमा पर्दछ। यहाँनिर चाहिँ हामी बजार चाहिँ धुमधाम मेला लगाइरहेका छौँ है, हामी घुमिरहेका छौँ। ल यहाँनिर चाहिँ रमाइलो गरी नाचिरहनु भएको छ दिदी दाजुभाइ दिदीबहिनीहरू। डाँडामा चट्टसँगले म वरिपरिको डाँडाबाट चाहिँ भिडियो गर्दैछु होइन। रमाइलो गरी नाचिरहनु भएको छ। उहाँहरू टिकटक बनाउँदै गाना लगाउँदै नाच्दै हुनुहुन्छ। ल म चाहिँ बजार झर्दैछु, बजारतिर घुम्नलाई। यतातिर पनि बजारहरू सबै वरिपरि लागिरहेको छ।
ओ भान्जा भान्जा भेट हुन नि गाह्रो गाह्रो भयो त।
म चाहिँ झर्दैछु होइन। ती अब भिडभाड छ एकदम बाक्लो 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 मान्छेको भिडभाडभित्र हामी घुम्दैछौँ। बजारमा छिर्न छिर्न लाग्दैछु।
ओइ।
झर्दैछौँ है, झर्दैछौँ। अब हामी चाहिँ ल यतातिर खाजा नास्ताहरू सेल रोटीसम्म छ। यहाँनिर चाहिँ सेल रोटी, पापड, अन्डा सबै छन्। खाजा नास्ताको व्यवस्था हाम्रो बजारमा। यहाँ बजारको तल्लो छेउबाट चाहिँ यता उँभो हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। जहाँनिर माथि टेम्के डाँडाको चुसुक्क टावर देखिरहेछ भने यताबाट बाक्लो यो गोठभन्दा माथिल्लोपट्टि यताबाट भिडभाड एकदम बाक्लो भिडभाड देख्न सक्छौँ। यति बेला चाहिँ हामी ठुलो बजार लागिरहेको छ आज चाहिँ। यताबाट चाहिँ यस्तो देखिँदो रहेछ है त। म भित्रभित्र छिर्छु अब। भित्रभित्र चाहिँ म अलिक गाह्रो होला, मान्छेको ढाडहरू टाउकोहरू मात्रै आउने सम्भावना बढी हुन्छ। बजारभित्रको अवस्था चाहिँ यस्तै छ। यहाँनिर होटलहरू छ होइन, होटल खाजा खाने बस्नेहरू, अनि यता फ्यान्सी पसलहरू सबै यहाँ भित्रभित्र चाहिँ छन्। आजको बजारमा सबै सुतीदेखि सबै पाउने रहेछ। यहाँनिर चाहिँ मैले देखाइरहेकै छु, धेरै जस्तो खाने कुराकै पसलहरू छन् भने। अनि यता रिङ खेलाइ पनि गेम पनि रहेछ। अनि उता लकी सेभेन पल्लोमा थुप्रै रहेछ गेमहरू उहरू सबै छन्। ल आजको मेला पनि यस्तै भइरहेको छ, रमाइलो नै भइरहेको छ होइन। तपाईँहरूलाई कस्तो लाग्दैछ? मलाई चाहिँ रमाइलो लागिरहेछ आज, किनभने आज दिनभरि घुमियो, रमाइलो गरियो, हेरियो होइन, यताउता दर्शनहरू गर्नेहरूको भिडभाड बढेको थियो होइन, त्यस्तै छ। यहाँनिर चाहिँ अब खाजासाजा खाने बिसाउने ठाउँ। अनि अझै पनि माथि टेम्केको चुच्चीमा चाहिँ टावरमा चाहिँ अझै पनि मान्छेहरू भिड नै देख्न सक्छौँ यति बेला पनि। अनि यो रोड साइडपट्टि पनि भिडभाड नै छ, जता पनि भिडभाडै छ। आज चाहिँ यस्तै रह्यो। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला है त, कहाँबाट हेर्दै हुनुहुन्छ। अब चाहिँ बजारबाट माथिल्लो उत्तरपट्टि निस्किँदैछु, जता यता चाहिँ कपडा पसल साइडबाट हुँदै म बाहिर निस्किनेछु। यहाँनिर चाहिँ कपडाहरू लिइरहनु भएको छ। अनि यता किरानी पसलहरू सबै छन्। यहाँबाट चाहिँ अब म बाहिर निस्किँदैछु यता उँभो।
अब त टोरा त चिरुवा दाउरा कति किन्नु? मैले चारा टोपी टोपी पैसा त 2000। ऊ त दिदी बहिनीको जस्तो टोपी 200 आएको छ। यो फिर्ता गर्न।
ल यताबाट हेर्दा चाहिँ बजार यस्तो देखिन्छ आजको। यताबाट चाहिँ घाम उताबाट यता फर्केको हुनाले अलिक अँधेरो अँधेरो देख्छौँ। यतापट्टि एउटा दोकान अनि कपडा पसलहरू यता। अलिक यता चाहिँ तातो तातो मौसम चाहिँ हावा अलिक कम चलेर। यहाँ तलबाट हाई भन्दै हुनुहुन्छ दिदीबहिनीहरूले। यहाँ अब चाहिँ आजको बजार यताको अन्तिम माथिल्लो साइड अनि उता उँधो लगभग आजको बजारको अन्तिम अन्तिम हुन लागिसकेको छ। दिउँसोको 3 बज्न लागिसकेको छ आज यति बेला चाहिँ। ल आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई आजको बालाचतुर्दशी मेला 2082 को चाहिँ? अब चाहिँ म पनि अब घरतिर फर्कने फर्कने बेला भयो होइन। कागेहरू पनि रास उड्दैछ नि, आकाशैभरि कागे, आकाशैभरि कागे पनि उडिरहेको छ होइन। अनि अब म पनि घर जान लागेँ होइन। यहाँ बजार त उठेकै छैनन्, अझै बेलुका रातिसम्म नै लाग्छन्। अब चाहिँ भने म नि बिदा हुन चाहन्छु। अर्को भिडियोसम्मको लागि बिदा माग्दै गर्दाखेरि एक लाइक गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।